तर तपाईँ भाग्दै हिँड्नुभयो भने चाहिँ म रेप केस हाल्छु भनेर हामी माझ भन्दै हुनुहुन्छ। उहाँले गुनासो पोख्दै हुनुहुन्छ। हजुर, समस्या के पो अरे तपाईँको?
मान्छे हराएको सर, मान्छे भएको।
ए, तपाईँको को चाहिँ हराउनु भएको?
मेरो श्रीमान।
ए, श्रीमान चाहिँ हराउनु भएको। कति श्रीमान हराउनु भएको चाहिँ कति जति भयो?
माघको 26 गते हराएको सर, माघको 26 गते भएको। कहाँ पुग्यो कहाँ पुग्यो, इन्डिया गएको छ भने सबैले सुन चाँदी सबै लिएर पैसा लिएर भएको छ, लुगा कपडा सबै लिएर भएको छ।
ए, भनेपछि त भर्खरै त्योभन्दा अगाडि चाहिँ तपाईँ सँगै हुनुहुन्थ्यो कि उहाँ फाल्टै अलग्गै बस्नुहुन्थ्यो?
भयो सर। इन्डिया जानुभएको थियो, इन्डिया कमाउनु जानुभएको थियो, महिनापछि पैसा हाल्नुहुन्थ्यो मलाई, महिनापछि पैसा पठाउनुहुन्थ्यो सर। पछि के भयो के भयो, आफै मसँग म काठमाडौँ जान्छु भनेको मान्छे भाग्नु भयो।
भनेपछि त्योभन्दा अगाडि इन्डियामा हुँदा चाहिँ तपाईँलाई कमाएर पठाउनुहुन्थ्यो, त्यस पछाडि चाहिँ कल कन्ट्याक्ट हराएको चाहिँ।
अनि त्यो पछि हजुर।
ए, अनि भनेपछि अब कहाँनिर यसो कतै बुझ्दाखेरि कतै तपाईँलाई आशंका कतै जानुभएको थाहा छ?
चन्दै भन्ने ठाउँमा गएको सर, इन्डिया चन्दै भन्ने ठाउँमा छ अरे सर, चन्दै भन्ने ठाउँमा छ अरे।
ए, इन्डियाको चेन्नईमा?
मलाई मात्रै हजुर हजुर सर, सबैलाई मलाई मात्रै बोलाएको होइन, सबैलाई कन्ट्याक्ट छ सर, सबैसँग कन्ट्याक्ट। नयाँ नयाँ आइडी खोल्ने, हामीहरूसँग बोल्ने, लाइक कमेन्ट गर्ने, मलाई नगर्ने सर, मलाई फोन सोन केही नगर्ने। अब म त ऊ हाल्छु सर, सबैलाई रिफ्रेस हाल्छु, रिफ्रेस हाल्छु अब त्यही हो, आएन भने रिफ्रेस हाल्छु सर म, त्यही हो अब।
भनेपछि अब नआउँदा चाहिँ रेप केस हालेर भए पनि तपाईँले बुढालाई चाहिँ झिकाउनुहुन्छ?
अँ निकाल्छु सर, रिफ्रेस हाल्नु अब के गर्नु त, बाध्य पऱ्यो सर, के गर्नु त अब।
त्यही त
के छ त रिफ्रेस के?
तपाईँको ठ्याक्कै तपाईँको घर चाहिँ कहाँ पर्यो दिदी?
मेरो चक्रहटी।
चन्द्रघटी।
चक्रहटी सर।
हजुर, नाम?
चक्रहटी। सुसरी चक्रहटी।
ए, अनि तपाईँको नाम चाहिँ के पर्यो दिदी?
दिया छेत्री।
दिया छेत्री।
हजुर।
हजुरको श्रीमानको?
माधव छेत्री।
माधव छेत्री।
हजुर।
त्यही त बा कतै अर्को श्रीमती लिएर जानुभयो कि कतै केही खबर तपाईँले अब अरूसँग चाहिँ ब्लक गर्नु भएन?
त्यो छैन, त्यो ल छैन सर, नभएको कुरा भन्नु ल छैन सर।
ए, भनेपछि परिवारबाट मात्रै टाढा भएर बस्नुभएको बा कमाउन जानुभएको कि इन्डिया फेरि फर्किनुहुन्छ कि?
कौन जानुभएको सर, कौन जानुभएको मलाई भन्नु पर्ने सर। मसँग पैसा लाने सुन चाँदी लाने भाग्ने हुन्छ त, मलाई सबै ब्लक हान्नुहुन्छ त।
भनेपछि तपाईँको सुन चाँदी पनि लिएर फरार हुनुभयो?
पैसा सुन चाँदी सबै लिएर भएको छ, पैसा कपडा लत्ता सबै लिएर भएको छ सर।
ए, त्यही त कता
के हो के होइन के हो कसो हो, आउनु पर्यो सर, बोल्नु पर्यो, चौकीमा आउनु पर्यो, बोल्नु पर्यो, मिडियामा बोल्नु पर्यो, के हो कसो हो त्यो कुरा आउनु पर्यो, होइन भने रेफेर हालिदिन्छु म त सर। अब
त्यही त तपाईँले उजुरी दिनु भएको छ कि नै तपाईँले चौकीमा चाहिँ?
दिएको छु सर, दिएको छु।
अनि के भन्नुहुन्छ त प्रशासनले चाहिँ तपाईँले?
फेसबुकको लिङ्क खोज्दै हुन्छ, खोजेर पत्ता मिडियामा हाल्नु म्याम भन्नुभएको छ सरले पनि, खोज्नु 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 भन्नुभएको छ सरले पनि, होइन भने रेफेर हाल्नु भन्नुभएको।
सरहरूले चाहिँ मिडियामा हाल्नु छिटो भेटिन्छ भनेर सल्लाह दिनुभयो तपाईँलाई?
हजुर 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 सर हजुर।
त्यही त अब तपाईँको श्रीमानले अब कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, अब तपाईँ श्रीमतीको नाताले अब के भन्न चाहनुहुन्छ त एकचोटि?
दुनियाँलाई बोल्न हाल्नु, दुनियाँसँग बोल्नुहुन्छ, दुनियाँ हामीलाई लाइक कमेन्ट गर्नुहुन्छ, मैले चाहिँ किन बोल्न हाल्नु, मैले के गल्ती गरेँ? गल्ती तपाईँ गल्ती भन्नु कति छ कति म मिडिया पछि भन्छु, तपाईँलाई सबै भन्छु, अहिले म खुलाउन चाहन्न, तर मेरो गल्ती के देख्नुभयो? जहाँ छ आइहाल्नु घर, तुरन्त आइहाल्नु, होइन भने म रेफेर हालिदिन्छु, त्यही हो म त।
त्यही त अहिले अब भिडियो हेरेर चाहिँ आउनुभयो भने, सम्पर्कमा आउनुभयो, घर आउनुभयो भने चाहिँ सँगै बस्नुहुन्छ?
अँ बस्छु सर म त, मैले के कहाँ नबसेको के गर्ने, बस्छु म।
भनेपछि चाहिँ तपाईँले अब जहाँ भए पनि आउनु, भेट गरौँ, बसौँ, सँगै बसौँ, मिलेर बसौँ भन्न चाहनुहुन्छ?
हजुर सर हजुर।
तपाईँ कति वर्ष पुग्नुभयो दिदी?
म बिहे भयो सर 39, अस्तिबाट 40 लाग्यो सर, 40 लाग्यो अस्तिबाट।
अनि तपाईँको श्रीमान?
45 वर्ष छ, नागरिकता चाहिँ 42 वर्ष छ, नागरिकतामा चाहिँ 42 वर्ष।
ए, नागरिकतामा चाहिँ 42, मान्छे चाहिँ 45।
हजुर सर।
अनि त्यो तपाईँको श्रीमान जबदेखि तपाईँसँग कन्ट्याक्ट विहीन हुनुभयो, सम्पर्क विहीन हुनुभयो, त्योभन्दा अगाडि चाहिँ कस्तो सम्बन्ध थियो तपाईँहरूको?
एकदम एकदम राम्रो, एकदम माया गर्ने, केयर गर्ने, मलाई पछि हानेको मान्छे यति माया गर्ने, के खायो कसो गर्यो सबै गर्ने सर। मैले पछि पैसा पनि पठाउने सर।
बा झगडा पछि त्यो अगाडि अब कल कन्ट्याक्ट हुनुभन्दा अगाडि झगडा केही भएको थियो?
छैन छैन सर, त्यो भएको छैन, पछिबाट भयो, भाइसी भयो, त्यो भएको छैन सर।
भागेपछि चाहिँ सम्पर्कमा आउनु भएको थियो, झगडा भएको थियो र?
होइन होइन, ब्लग फेसबुकमा मेसेज गर्नुभएको सर, भोइस मेसेज सबै छ मसँग छ।
हजुर।
म भाइ त त्यो मिडियाले खुल्लै ल्याउँछ मलाई, पुलिस को हो त्यो पुरा हो भन्थ्यो मलाई, कहाँ खोज्छ मलाई, खोज्छ ल खोजिदेखा त भन्नुभएको थियो, तर पनि पाउनु मलाई भन्नुभएको थियो।
ए अब अनि त्यतिखेर तपाईँलाई भोइस गर्दै गर्दा चाहिँ अब तँसँग बस्दिनँ त्यस्तो खालको केही गर्नु भएको थियो कि अब बस्ने?
भन्नुभयो भएन सर, भन्नु भएन, किन झुट बोल्ने भन्नु भएन।
कारण सोध्नु भयो कि नै तपाईँले अब भोइस गर्दै गर्दा चाहिँ किन मलाई ब्लक गर्नुहुन्छ भनेर केही कारण सोध्नु भयो तपाईँले?
त्यही हामीसँग बोलेको, त्यही हामीसँग बोलेको रेकर्ड सबै मैले पत्ता लगाएछ, अनि त्यही भएर थाहा पाएँ भनेर भयो। लाज लाग्यो कि के गरेर के थाहा भयो।
ए भनेपछि चाहिँ तपाईँको श्रीमान चाहिँ अर्को केटीसँग बोलेको तपाईँले थाहा पाएर चाहिँ तपाईँलाई ब्लक गरिदिनु भयो?
एउटा ठाउँ भयो, कति कति कतिसँग कतिसँग बोलिछ एउटा ठाउँ र मैले कन्ने केटा भन्दै हिँड्ने, झुक्क्याउने, फटा बोल्ने, एकदम फटा बोल्ने।
ए 45 वर्षको मान्छे कन्या केटा अरे?
म बिहा गरेर हजुर अँ सर, कन्ने केटा भन्नुहुन्छ।
ए अनि नानी चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूको?
एउटा छ 18 वर्षको छ, 6 वर्षको।
छोरा?
हजुर सर।
ए ढिलै विवाह गर्नुभयो कि अब 17 वर्षको भन्नुभयो नि? ए कति 6 वर्ष?
होइन सर, होइन, पहिला बिहा गरेको उसको होइन, मेरो चाहिँ तेस्रो बिहा हो सर। पहिला बिहा भाइको, दोस्रो बिहा मरेको, अनि म आएको सर।
ए भनेपछि अब तपाईँले बुढेसकालमा सहारा हुन्छ भनेर तेस्रो विवाह गर्नुभयो, तपाईँलाई त्यस्तै समस्या परेर।
हजुर
तर अब तेस्रो विवाह गर्दै गर्दा पनि श्रीमानले यस्तो तरिकाले छोडेर जानुभयो, कन्ट्याक्ट विहीन हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
भनेपछि अब हजुर हजुर।
त्यही हो राम्रो। अझ पनि केही बिहे छैन आउनु, अझ पनि केही बिहे छैन होइन भने म त रेपै हाल्छु अब, त्यही हो।
तपाईँले जहाँबाट पनि इन्डियाबाट पनि हाम्रो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको फोटो सहित हामी पोस्ट गर्नेछौँ। तपाईँले जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीले अपिल गरिराख्नु भएको छ, तपाईँ चाहिँ जहाँ भए पनि एकचोटि घर आउनुहोस्, मिलेर बस्न तयार छु, तर तपाईँ भाग्दै हिँड्नुभयो भने चाहिँ म रेप केस हाल्छु भनेर हामीमाझ भन्दै हुनुहुन्छ। उहाँले गुनासो पोख्दै हुनुहुन्छ। उहाँले प्रहरी प्रशासनमा उजुरी दिनु भइसकेको छ भने प्रहरी प्रशासनबाट पनि चाहिँ मिडियामा तपाईँले कल कन्ट्याक्ट गर्नु, सम्पर्क गर्नु, त्यसरी तपाईँको श्रीमान चाँडो भेटिनुहुन्छ भनेर उहाँहरूले भनिसकेपछि उहाँ यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ होइन। अब अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ तपाईँको श्रीमानलाई अब फेरि एकचोटि भनिदिनुहोस्। अब नानी पनि रहेछ, सानो नानी, नानीको पनि बिजोग अवस्थामा छ होला होइन?
अँ नानी पनि थियो, नानीलाई कन्ट्याक्ट गर्नुभयो होला सर, मलाई मात्रै कन्ट्याक्ट नगर्नु भएको उसले। ऊ मान्छे एकदम फटा हो, कहाँ छ आइहाल्नु होइन भने म त रेफर बाटो कुर्छु, होइन भने रेफर हाल्छु म, त्यही हो। अब म कुर्न सक्ने, म बिरामी छु, म कुर्न सक्ने अब त कति भयो, रुँदै बस्दै गर्नुपर्छ मैले।
भनेपछि अनि तपाईँ अहिले ठ्याक्कै कहाँ हुनुहुन्छ अहिले चाहिँ?
जान्छु घर, जान्छु घर अब अहिले म टाढी चितवनमा छु सर, टाढीमा चितवन माइतमा छु।
ए माइत बसिराख्नु भएको छ?
अँ मलाई कसले हेर्छ, बिरामी भएर ल्याएर छोड्नु भएको अनि।
ए तपाईँ बिरामी भएपछि चाहिँ तपाईँलाई माइतमा लगेर छोडेर उहाँले राख्नुभएको माइतमा?
अनि अँ काम गर्न जानुभयो, पैसा महिनापछि पठाउनु भयो, त्यो जति हामी आएपछि त्यो गर्नुभयो नि सर।
ए भनेपछि चाहिँ अर्को केटीहरूसँग बोल्ने, कन्या केटा हो भनेर बोल्ने। बुढा घर
श्रीमानको चक्कर घटी।
चक्र घटी कुन नगरपालिका पर्यो, गाउँपालिका कुन गाउँपालिका नगरपालिका?
सुनसरीको। त्यत्तिकै भन न, श्रीमान हरायो।
सुनसरीको रोल छ। दर्शक महानुभावहरू, एकजना दिदी रुँदै रुँदै हामीलाई चाहिँ आफ्नो श्रीमान हराउनु भयो, अशक्त छु म, नानीको बिजोग भयो भनेर हामीलाई सम्पर्क गरिसकेपछि हामीले उक्त भिडियो बनाउने जमर्को गरेका छौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। श्रीमान इन्डिया जानुभयो कमाउनका लागि, इन्डिया जानुभयो, केही समय केही क्षण चाहिँ पैसा पठाइराख्नु भएको थियो, घर परिवारमा राम्रो थियो, उहाँसँग कल कन्ट्याक्ट भइरहेको थियो। अनि उहाँले हामीलाई बताए अनुसार चाहिँ एकजना केटीसँग चाहिँ उहाँले च्याट देखिसकेपछि, एकजना केटीसँग च्याट बोलेको च्याट देखिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ श्रीमान चाहिँ कल कन्ट्याक्टमा हुनुहुँदैन। उहाँले भनेअनुसार चाहिँ श्रीमान इन्डियामा हुनुहुन्छ भनेर हामीलाई जानकारी गराउनु भएको छ भने उहाँले चाहिँ आफू कन्ने केटा हो भनेर चाहिँ केटीहरूसँग पनि च्याट गरेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ भने उहाँले के अनुरोध गर्नुभएको छ भने उहाँ सम्पर्कमा आउनु भएन भने उहाँले रेप केस हाल्ने पनि बताउनु भएको छ हामीलाई। उहाँ भावुक हुँदै पनि भन्नुभएको छ, यदि तपाईँ जहाँ भए पनि श्रीमतीको कल कन्ट्याक्टमा आएर हाम्रो कल कन्ट्याक्टमा आउनुहुन्छ भने तपाईँले पक्कै पनि माफी पाउनुहुनेछ। तपाईँको श्रीमतीले पनि सँगै गरी खान्छौँ हामी, मैले बुढेसकालको सहाराको लागि रोजेको भनेर उहाँले भन्दै गर्दा यदि तपाईँ कल कन्ट्याक्टमा आउनु भएन भने उहाँले रेप केस पनि हाल्ने भनिराख्नु भएको छ भने इलाका प्रहरी प्रशासनले पनि उहाँले उजुरी पनि दिइसक्नु भएको छ भने हामीलाई पनि सम्पर्क गर्नुभएको छ। यदि तपाईँ जहाँ भए पनि इन्डियामा हुनुहुन्छ चाहे नेपालमै भए पनि तपाईँ श्रीमतीको चाहिँ सम्पर्कमा आउनुहोला, हाम्रो सम्पर्कमा आउनुहोला। तपाईँको खोजी तीव्र गतिमा भइरहेको छ भन्न चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हस् त, नमस्ते।